पाउनुहुन्छ नि त।
बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेको बिच एकता होला, चुनावमा गठबन्धन बन्ला,
अनि बनाउनुपर्छ। यदि चाहिँ यी ठुला पार्टीहरूलाई चाहिँ चुनौती दिने हो भने उनीहरूले त्यो गठबन्धन बनाएर जानुपर्छ।
बनाउन सक्छन्? तपाईँलाई विश्वास छ उनीहरू एकै ठाउँ अड्न सक्छन्, रहन सक्छन्?
नसक्नुपर्ने कारण त मैले देख्दिनँ, होइन। अब त्यहाँ चाहिँ
तर नेतृत्व कसलाई गर्ने भन्ने बारेमा त्यहाँ विवाद छ नि त, कसलाई दिने?
होइन, नेतृत्व त अब राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व छोड्छ भन्ने मलाई लाग्दैन, होइन। किनकि अरूको त चाहिँ
कुलमानको भनाइ छ मलाई नेतृत्वमा लिएर जानुहोस्, मलाई अध्यक्ष बनाउनुहोस्।
मलाई त त्यो लाग्दैन। कुलमानजीले राजनीतिक पार्टी चलाउनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ एउटा ब्युरोक्रेटिक मान्छे हो। त्यो रवि लामिछानेजीले जति तपाईँले चाहिँ मान्छेका कुराहरू सुन्न सक्ने, त्यो सुनेर फेरि बुझ्न पनि सक्ने, होइन, त्यो बुझेर आफ्नो पार्टीलाई इन्ट्याक्ट राख्न पनि सक्ने त्यो क्यापेसिटी त रवि लामिछानेमै देखियो। यद्यपि उहाँलाई चाहिँ त्यो सहकारीको केसलाई अर्को कुरा हो, तर राजनीतिक रूपमा सजिलै जनतासँग कनेक्ट हुने ताकत त रवि लामिछानेसँगै छ नि। त्यो भनेको राजनीतिको लागि ठुलो नेतृत्वको गुण हो। जब तपाईँ पिपुलसँग कनेक्ट हुन सक्नुहुन्न, हो जनतासँग, त्यो कुलमानजीको त अहिले पनि राम्रो देखिएन फेरि, होइन।
जनतासँग घुलमिल जसले गर्न सक्छ त्यो नेता बन्यो।
उहाँ चाहिँ पार्टी बनाउनु भएको छ, अहिलेको सरकारको मन्त्री हुनुहुन्छ, मन्त्रीबाट राजीनामा गर्नु पर्यो नि। उहाँ चाहिँ यो अहिलेको सरकारको मन्त्री भएर अनि चाहिँ बाहिर चाहिँ के हो, यो त हाम्रो नागरिकको पनि चाहिँ बेइज्जती हो, यसलाई त हामीले नागरिक सरकार भनिरहेछौँ। अनि पार्टी बनाएर अनि चाहिँ उहाँले चाहिँ गाडीमा भोलि झन्डा हल्लाउँदै चाहिँ चुनाव प्रचार गर्न जाने, त्योभन्दा अनैतिक के हुन्छ? यो सरकारको चाहिँ त्यो म्यान्डेटै होइन। उहाँले चाहिँ फेरि चुनावमा चाहिँ मन्त्री पनि भइरहन खोज्नु भएको छ। त्यसैले कुलमानजीको यो त झनै मिलेन। उहाँ चाहिँ राजनीतिक नेतृत्वमा हुनुभयो भने पनि यस्तै प्रकारको अर्को अनैतिक काम गर्नुहुन्छ कि डर भयो के। त्यसैले त्यस्तो गर्नु हुँदैन। उहाँले चाहिँ हो दोहोरो देखियो नि त्यो त।
दोहोरो चरित्र देखियो होइन, दोहोरो नीति।
उहाँ चाहिँ हो चुनावमा जानु पर्यो, अब त उहाँ त पार्टीमा चाहिँ पुरा देखिएर पुरै चाहिँ अब हो जानु पर्यो नि, हो नि।
कि त उहाँ पार्टी खोलेर चुनावमा जानु पर्थ्यो, मन्त्री पद छोडेर जानु पर्थ्यो, राजीनामा दिएर। राजनीति गर्ने मान्छेले दुईटा डुङ्गामा ढुङ्गा के अरे खुट्टा राख्नु हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
राजनीति गर्ने मान्छे दुईटा डुङ्गामा खुट्टा राख्नु हुँदैन,
सिधा जाने, चुनाव लड्ने, चुनावमा जाने, होइन। अब चाहिँ कार्यकर्ताहरूलाई भेट गर्ने, अब भाषण गर्न सुरु गर्ने, अब त देशभरि घुम्नु पर्यो। अनि उहाँ यही मन्त्रीको चाहिँ उहाँ मन्त्री भएर अनि मन्त्रीको चाहिँ तलब लिएर अनि मन्त्रीको गाडी लिएर जाने अब प्रचार गर्न।
जनताको घर दैलोमा जान पर्यो।
अहिलेका नेतालाई चाहिँ सबभन्दा बढी आरोप त्यही होइन, साधन र स्रोतको चाहिँ मुलुकको चाहिँ दोहन गरे, साधन र स्रोतको चाहिँ राजनीतिका लागि चाहिँ उपयोग गरे, भ्रष्टाचारी यही कारणले भयो कि पार्टी चलाउनु पर्यो, होइन, यही कारणले भयो कि परिवार चलाउनु पर्यो भने होइन र। अनि उहाँले त्यही गर्ने हो भने के फरक हुन्छ त? अनि?